अब म मान्य श्री मिनेन्द्र प्रसाद रिजाललाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, आज हामी मान्य कृष्णबहादुर महरालाई यो प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव निर्णयमा प्रस्तुत गर्नु अगाडि केही कुरा राख्नका लागि म उपस्थित भएको छु। हाम्रो पार्टी नेपाली काङ्ग्रेसको संसदीय दलको तर्फबाट मान्य कृष्णबहादुर महरालाई हाम्रो समर्थन रहनेछ र मान्य कृष्णबहादुर महराको कार्यकालमा हामीले उहाँलाई सदैव सहयोग गर्नेछौँ, त्यो विश्वास दिलाउन चाहन्छु सभामुख महोदय मार्फत यो प्रतिनिधि सभालाई। एक भद्र र शालीन व्यक्तित्व कृष्णबहादुर महरा, हामीलाई विश्वास छ यति महत्त्वपूर्ण जिम्मेवारीको सुरुवात गर्दै गर्दा यो प्रतिनिधि सभाले आफ्नो सभामुखको रूपमा प्राप्त गर्दा सही अर्थमा एउटा कुशल नेतृत्व प्राप्त गर्नेछ। मान्य कृष्णबहादुर महरा यस अर्थमा पनि यो सभाको नेतृत्व गर्न योग्य हुनुहुन्छ कि यो सभाले जुन राजनीतिलाई प्रतिनिधित्व गर्दछ, एउटा लामो संसदीय अभ्यास, त्यस पछाडि शान्ति प्रक्रिया मार्फत हामीहरू सशस्त्र दोस्रो युगान्तकारी जनआन्दोलनको उपलब्धिलाई संस्थागत गर्दै संविधान लेखेर यो ठाउँमा पुगेका छौँ। मान्य कृष्णबहादुर महराले शान्ति प्रक्रियामा एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। हतियार र सेनाको व्यवस्थापनलाई अनुगमन गर्ने सहमतिको हस्ताक्षरकर्ता हुनुहुन्छ मान्य कृष्णबहादुर महरा। शान्ति प्रक्रियाका कामहरू बाँकी छन्। कृष्णबहादुर महरालाई सभामुखको रूपमा हामीले पाउँदा ती कामहरू पुरा गर्नलाई सहज हुन्छ भन्ने लाग्छ। मान्य कृष्णबहादुर महराले पहिलो जनआन्दोलन पछाडिको प्रतिनिधि सभामा प्रतिनिधि सभाको सदस्यका रूपमा काम गरिसक्नु भएको छ। त्यो अनुभव संसदलाई कसरी अगाडि चलाउने, संसदमा भएका राजनीतिक दलहरू, सरकार र संसदको सम्बन्धलाई कसरी अगाडि लिएर जाने, त्यो अनुभव यी सबै कामका लागि उपयोगी हुनेछन् भन्ने हाम्रो मान्यता छ। अब नयाँ काम गर्ने क्रममा मैले एउटा स्मरण गर्न चाहन्छु कि नेपालको संसदीय इतिहासको पहिलो सभामुख कृष्णप्रसाद भट्टराईले आफ्नो सभामुखको कार्यकालमा उहाँले जसरी यो बेला जस्तो प्रविधि त्यतिखेर हामीलाई प्राप्त थिएन, लिखित रूपमा दस्तावेजहरू तयार गरिन्थे। लिखित रूपमा तयार गरिएका हरेक दस्तावेजलाई हस्ताक्षर गरेर उहाँले अभिलेखित गरेर राख्नुभयो। त्यसैलाई आधार बनाएर मैले एउटा पुस्तक सम्पादन गरेँ। संसदमा बीपी कोइराला, प्रदीप गिरीले गर्नुभएको छ। त्यस्तै अर्को एउटा पुस्तक, तीनवटा पुस्तक त्यो संसदीय अभ्यासबाट जोडेर त्यसका दस्तावेजमा आधारित भएर सम्पादित दस्तावेजहरू निस्किएका छन्। हामी कहाँ त्यो क्रम प्रविधि अगाडि बढे पनि अलि फितलो भएको छ। मैले यति चाहिँ भन्नै पर्छ, संविधान बनायौँ, असाध्यै राम्रो संविधान बनाएका छौँ। संविधान अझ राम्रो बनाउने क्रममा हामीहरू जम्मा भएका पनि छौँ। त्यो संविधान बनाउने बेलाका छलफलहरू संविधान सँगसँगै उत्तिकै बलियो साथ हामीले अभिलेखित गर्न सकेनौँ। अभिलेखित गर्न सकेको भए सायद मस्यौदा समितिमा भएको छलफल, संवैधानिक समितिमा भएको छलफल, पहिलो संविधान सभामा भएको छलफल, दोस्रो संविधान सभामा भएको छलफल अनि मस्यौदा समितिको कार्यदलमा भएको छलफल पनि त्यत्तिकै राम्रोसँग अभिलेखित भयो भए यो प्रतिनिधि सभाको निर्वाचनको लगत्तै पछाडि संविधानको व्याख्यामा हामीले रेडियो र टेलिभिजनमा पाखुरा सुर्कन पर्ने थिएन। हामी आज जसरी यहाँ आइपुगेका छौँ सहज रूपमा यहाँ आइपुग्थ्यौँ होला। मैले त्योभन्दा अहिले टिप्पणी गर्नु उचित ठानिएन, तर त्यो दस्तावेज गर्ने काम, दस्तावेज राख्ने काम अब नयाँ संसदका रूपमा धेरै परम्पराहरूको प्रतिनिधि संसदका रूपमा यो प्रतिनिधि सभा छ। मान्य कृष्णबहादुर महराले सभामुखको जिम्मेवारी वहन गरिसकेपछि त्यो जिम्मेवारी पनि दस्तावेज रहोस्, संसदीय परम्परामा त्यतातर्फ पनि ध्यान दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु, हामीले विश्वास लिएका छौँ। जसले गर्दा पछिका दिनमा अनाहकका कुरामा हामीले बाहिर धेरै कड्केर बोल्नु नपरोस्, त्यति मात्रै भन्छु। अर्को एउटा कुरा भन्नुपर्ने हुन्छ, हामीले मान्य कृष्णबहादुर महरालाई समर्थन गर्दै गर्दा एउटा कुरा स्मरण गर्नु आवश्यक छ। हाम्रो संविधानले तीनटा अङ्ग स्पष्ट रूपमा बनाएको छ, संसद, कार्यकारिणी र न्यायपालिका। हामी संसदको नेता छान्दैछौँ। सरकार कार्यकारिणी जति सानो ठुलो समर्थनबाट बन्ला, तर त्यो रहँदा रहँदै पनि संसदले आफ्नो बेग्लै र विशिष्ट जनताको हक अधिकार, जनताको प्रतिनिधित्व गर्ने, सरकारको उत्पत्ति हुने ठाउँ हो, तर सरकारको उत्तरदायित्व भएको ठाउँ पनि हो। जनताप्रतिको उत्तरदायित्वलाई बेहोर्ने र यसलाई प्रतिबिम्बित गर्ने ठाउँ हो। त्यसैले अझ दुईटा पार्टीहरू अब एउटा पार्टी बन्ने प्रक्रियामा हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका रूपमा। बिस्तारै यो संसदमा दलीय उपस्थिति पनि त्यसको स्वभाव र प्रकृति पनि फेरिनेछ। त्यसलाई पनि मान्य कृष्णबहादुर महराले आउने दिनका कार्य सम्पादनका लागि अहिलेदेखि सहज वातावरण हुने गरी काम गर्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। सरकार दुई तिहाई हुनु खुसीको कुरा होला, दुई तिहाईभन्दा बढीको समर्थन हुनु खुसीको कुरा होला, तर सरकार भने जहिले पनि अलिअलि बलमिचाइ गर्ने, अलिअलि पेल्ने, अलिअलि नियम भङ्ग गर्ने नै प्रकृतिको हुन्छ। त्यो प्रकृतिबाट जनताका प्रति सरकारलाई उत्तरदायी बनाउने पहिलो जिम्मेवारी संसदको हो। संसदसँग न्यायपालिका पनि जोडिन्छ, न्यायपालिकाको नियुक्तिको प्रक्रियामा संसद जोडिन्छ, चाहे कार्यकारिणीसँग होस् चाहे आफै संसदले अनुमोदन गर्ने कुरामा, त्यस्तै अरू संवैधानिक निकायहरूसँग पनि जोडिन्छ। त्यो सबै कामको जिम्मेवारी, त्यसको मुख्य जिम्मेवारी संसदले लिन्छ। त्यो जिम्मेवारी पुरा गर्ने ठाउँमा मान्य कृष्णबहादुर महरा पुग्दै हुनुहुन्छ। हाम्रो समर्थन छ, हाम्रो शुभकामना छ र संसदलाई कार्यकारिणीसँग कार्यकारिणीले गरेका कामलाई सहयोग पुर्याउने, तर सँगसँगै कार्यकारिणीले अरू निकायको संविधानले दिएका हक अधिकारलाई सुरक्षित गर्नका लागि सबैभन्दा जेलसली ती अधिकारलाई, जनताको अधिकारलाई बचाउने, जोगाउने, त्यसका लागि उभिने स्थल हो। त्यो स्थलको नेतृत्वमा जानलाई सुयोग्य पात्र हुनुहुन्छ भन्ने ठानेका छौँ हामीले, त्यसैले समर्थन गरेका हौँ। यो समर्थनको एउटा अर्को आधार पनि छ। नेपालको संसदीय इतिहासमा सभामुखको रूपमा जिम्मेवारी निर्वाह सफलतापूर्वक गरिसक्नुभएको, संविधान सभा पहिलो र दोस्रो संविधान सभामा संविधान बनाउने कामको जिम्मेवारी नेतृत्व पुरा गरिसक्नुभएको मान्य सुभाष चन्द्र नेमाङले मान्य कृष्णबहादुर महराको प्रस्तावलाई समर्थन गर्नुभएको छ, प्रस्ताव गर्नुभएको छ। हामीले उहाँको प्रस्तावलाई संसदीय परम्परा र संविधान निर्माणको क्रमको अनुभव र त्यसको नेतृत्वले पनि आफ्नो विवेकलाई अगाडि सारेर मान्य कृष्णबहादुर महराको प्रस्ताव गरेको छ भन्ने मान्यताबाट पनि हामीले समर्थन गरेका छौँ। एउटा नयाँ बाटो सुरु भइसकेको छ। मान्य कृष्णबहादुर महरालाई समर्थन गर्ने क्रममा दोस्रो संविधान सभाको निर्वाचनलाई बहिष्कार गरेर यो बाटोबाट मुलुक अगाडि बढ्न सक्दैन भन्ने मान्यता राखेर निर्वाचन बहिष्कार गरेको मान्य देव गुरुङ अहिले यो प्रक्रियामा आउनु भएको छ। यही बाटोबाट नेपालको भलाइ हुन्छ भनेर, यही बाटोबाट सबै नेपालीको भलाइ हुन्छ भनेर, त्यो कारणले पनि प्रस्तावक र समर्थक जसरी तपाईँहरूले जम्मा गर्नुभएको छ मान्य कृष्णबहादुर महराका लागि, त्यसैले यो प्रतिनिधि सभाले आउने दिनमा अहिले आश गरेर बस्नुभएका अरू पार्टीका नेताहरू जसले संविधानका केही धाराहरूमा संशोधन गरेर अब बाँकी कुनै पनि नेपालीको, कुनै पनि पहिचानको नेपालीको, कुनै पनि भौगोलिक क्षेत्रमा बस्ने नेपालीको मनमा गुनासो बाँकी नरहोस् संविधानका प्रति भनेर आशा गरेर संविधान सभाको संसदको निर्वाचनमा भाग लिएर आउनुभएको शक्ति पनि यो संसदमा छ। त्यसै सबै भावनालाई प्रतिनिधित्व गरेर संसदको गरिमा, संसदको हक र जनताको पक्षमा सरकारलाई सदैव सहयोग, सचेत र त्योभन्दा बाहिर जाँदाखेरि सरकारलाई त्यसै अनुसारको निर्देशन दिन सक्ने गरी मान्य कृष्णबहादुर महराले काम गर्न सक्नुहुन्छ भन्ने विश्वासमा हामीले समर्थन गरेका छौँ। त्यति भन्दै बिदा हुन्छु। धन्यवाद।